बारकमा जय मसीह, पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यो बिहानीमा यहाँहरूलाई येशू को हुनुहुन्छ र हाम्रो भोलिको आशा के हो भन्ने बारेमा म यहाँहरूलाई केही छोटो एउटा कुराहरू बताउन चाहन्छु। वास्तवमा हाम्रो भोलिको भविष्य के हो, कस्तो हो, हामी कसैले पनि जान्दैनौँ। आज यो लकडाउनको समयमा हामी घर घरमा बसिरहेका छौँ अनि अहिले धेरै संसार एउटा कोरोनाको कारणले आक्रान्तमा पुगिराखेको छ। हाम्रो परिवार पनि त्यस्तै भइरहेको छ। अनि बाहिरपट्टि सबैतिर चाहिँ हामीले हेरौँ भने चाहिँ महामारी छ र भित्र हाम्रो घरमा चाहिँ भोकमारी सुरु भइसकेको अवस्था छ। तर आजको दिन यस्तै छ, तर भोलिको हाम्रो आशा के हो भन्ने बारेमा चाहिँ यूहन्नाको किताब तपाईँले 20 अध्यायको 1 देखि 9 सम्म तपाईँले राम्ररी पाठ गर्नुहोस् घरमा हुनुहुन्छ भने, अनि तपाईँले भोलिको आशा पाउनुहुन्छ। येशू हाम्रो पाप र श्रापलाई उठाइ लैजाने परमेश्वरको थुमा हुनुहुन्छ भनेर त्यहाँ लेखेको छ। येशू हामीलाई शान्ति दिने शान्तिदाता हुनुहुन्छ भनेर हामीले त्यहाँ पाउँछौँ। येशू कहिल्यै नाश नहुने परमेश्वरको पुत्र हुनुहुन्छ। येशू अनन्तकालसम्म अटल रहने परमेश्वर हुनुहुन्छ। येशू कसैलाई भेदभाव नगर्ने प्रेमिलो परमेश्वर हुनुहुन्छ। येशू हरेक पापीहरूको उद्धारकर्ता हुनुहुन्छ। येशू स्वयं परमेश्वर हुनुहुन्छ। येशू मानिस हुनुहुन्छ। येशू मुक्तिदाता हुनुहुन्छ। येशू न्यायकर्ता हुनुहुन्छ। येशूले संसारका सबै शक्तिहरूलाई जित्नु भएको छ। येशू आदि र अन्त्य हुनुहुन्छ। यसै कारण तपाईँ र मलाई येशू ख्रीष्टको आवश्यकता पर्दछ। प्रियहरू, हामीले हाम्रो हृदयमा येशूलाई राखौँ। प्रभु येशूलाई पछ्याउनेले शुक्रबार हेरेर निराश हुनु कुनै पनि जरुरी छैन। शनिबार पछि आइतबार आउँछ भनेर हामीले बुझ्नु पर्दछ। आइतबार येशू चिहानबाट बौरी उठ्नु भएको, चिहानलाई फुटाएर बाहिर निस्किनु भएको दिन हो। त्यसकारण हामीले शुक्रबार मात्रै होइन, तर शनिबार आइतबारहरू पनि आउँछन्, आइतबार आइपुग्छ भनेर थाहा पाऊँ। तपाईँ आइतबारको आशामा अडिनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। यो लकडाउनको समयमा शुक्रबारले तपाईँमा निराशा ल्याए पनि आइतबारले तपाईँलाई अनन्त जीवनको आशा उत्पन्न गराउँदछ तपाईँको जीवनमा। यूहन्नाको किताब 12 अध्यायको 24 पदमा तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ होला। त्यहाँ लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ भनेको छ। जबसम्म कुनै बिउ रोपिँदैन नि प्रियहरू, तबसम्म पृथ्वीमा उम्रिँदैन, भूमिमा उम्रिँदैन, त्यहाँ आशा पलाउँदैन। जबसम्म गाडिँदैन तबसम्म पुनरुत्थान हुँदैन। तपाईँले बुझ्नुपर्छ कि तपाईँको दुःख कष्ट पछि एउटा ठुलो सुख शान्ति अवश्य आउँछ भनेर तपाईँले थाहा पाउनुपर्छ। तपाईँले थाहा पाउनुपर्ने हो कि जब येशू गाडिनु भएको थियो तब सबैको आशा सकिएको थियो। जब येशू चिहान फुटाएर बाहिर निस्किनु भयो, सबैको आशा जीवित भएर आयो। यूहन्ना 20:1 मरियम मग्दलिनले रित्तो चिहान देखिन्। यो सत्यलाई चाहिँ हामीले पनि हाम्रो जीवनमा देखेको हुनुपर्छ। यो लकडाउनको समयमा, यो निराशको समयमा यूहन्ना 20:15 मग्दलिनले येशूलाई चिहानको अगाडि चिनिनन्। किन थाहा छ तपाईँलाई किन चिनिनन्? उनी त्यो समयमा ठुलो दुःख कष्ट र वेदनामा थिइन्। आज तपाईँ र म पनि दुःख कष्ट र वेदनामा हुँदा कतिपल्ट येशूलाई बिर्सिन्छौँ, चिन्दैनौँ। मग्दलिनलाई येशूले नाम लिएर बोलाउनु भयो अनि तपाईँ र मलाई पनि येशूले चिन्नुहुन्छ, उहाँले नाम लिएर बोलाउनुहुन्छ। तपाईँले यूहन्नाको किताब 10:1-5 पढ्नुभयो भने त्यहाँ येशूले नाम काडी काडी बोलाउनु भएको कुरा तपाईँले थाहा पाउनुहुन्छ। उहाँ चिहानबाट बाहिर निस्कँदा उहाँको कात्रो कसैले खोल्नु परेको थिएन प्रियहरू, तर लाजरस चिहानबाट बाहिर निस्कँदा लाजरसको कात्रो मरियमले वा अरू कसैले खोलिदिनु परेको थियो होला। येशू ख्रीष्ट मरेकाहरूलाई बचाउने र असफलहरूलाई सफल गरेर बनाउने परमेश्वर हुनुहुन्छ। येशूले अन्धलाई आँखा दिनुभयो, लङ्गडालाई खुट्टा दिनुभयो, बहिरालाई सुन्न सक्ने बनाउनु भयो, कैयौँ रोगी र बिरामीहरूलाई निको पार्नुभयो, गरिब र दरिद्रहरूलाई सुसमाचार सुनाउनु भयो उहाँले उहाँको समयमा। अनि हामीले पनि त्यो कुराहरू गर्न सिकौँ। अहिले म तपाईँहरूलाई आत्मिक भोजन खुवाउँदैछु यो लकडाउनको समयमा एउटा भिडियो मार्फत। तपाईँले बुझ्नुपर्छ कि अरूले खुवाएको खानाले हामी राम्ररी अगाउन सक्दैनौँ, खालि खालि बाँच्न मात्रै सक्छौँ। त्यसैले तपाईँले आफै खाना खान सिक्नुहोस्। दैनिक रूपमा तपाईँले परमेश्वरको वचन अध्ययन गर्नुहोस्, वचन सुन्नुहोस्, वचनलाई पालन गर्नुहोस्। यसो गर्दा तपाईँ राम्ररी अगाउनुहुनेछ, बलियो हुनुहुनेछ, हष्टपुष्ट हुनुहुनेछ र येशू ख्रीष्ट को हुनुहुन्छ भनेर तपाईँले मानिसलाई चिनाउन सक्नुहुनेछ। तपाईँ युसुफ र निकोदेमस जस्तो नहुनुहोस्, तपाईँ पावल र पत्रुस जस्तो हुनुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु यो लकडाउनको समयमा तपाईँ निराश नहुनुहोस्, आशामा जिउनुहोस्। येशूले तपाईँको लागि के के गर्नुभएको छ थाहा पाउनुहोस्। सबै मानिसहरू मर्न डराउँछन्, स्वर्ग जाने मानिसहरू मर्न डराइरहनु पर्दैन। निडर भएर येशूलाई पछ्याउनुहोस्। ढुङ्गाबाट तपाईँ र मैले एउटा कुरा सिकौँ कि ढुङ्गा कहिल्यै पनि पग्लिँदैन, ढुङ्गा कहिल्यै पनि बदलिँदैन। अनि परमेश्वर त्यस्तै हुनुहुन्छ, तपाईँ र म मात्रै हो यता र उता बदलिने। तपाईँलाई जसले जे भनोस्, तर तपाईँलाई येशूले तपाईँ सुन्दर हुनुहुन्छ, तपाईँ सफल हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तँलाई म कहिले छाड्दिनँ, कहिले त्याग्दिनँ, तँलाई म तल राख्दिनँ, तँलाई म माथि राख्छु, तँलाई पुछार होइन शिर तुल्याउँछु भनेका कुराहरूलाई तपाईँले विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्।